हरेक भिडियो आएको चाल पाउनुको निम्ति सब्स्क्राइब गरिदिनु होला, त्यहाँ रातो बटन छ, अनि नोटिफिकेसन बेलमा दबाउनु होला ताकि तपाईले जानकारी चाँडै नै पाउनुहुन्छ कतिवटा भिडियो हामी तर्फबाट आएको छ भनेर।
दोस्रो पत्रुस 1:3 मा लेखेको छ, त्यो खोसिएको थियो जुन आशिष, तर आज परमेश्वरले चाहिँ ख्रीष्ट येशूद्वारा फेरि रिन्यू आज हामीलाई ख्रीष्ट येशूद्वारा दिनुभएको छ। अनि त्यो चाहिँ दोस्रो पत्रुस 1:3 मा यसरी लेखेको छ, आफ्नो महिमा र श्रेष्ठद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य दिव्य अनुग्रह पनि भनेको छ है अर्को, र शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। त्यो समयमा जुन कुरा, जुन गुमाएका आशिषहरू थियो, हाम्रो आफ्नै मूर्खताले होइन, अज्ञानताले, जुन अविश्वासले कारणले गर्दा जुन आशिषहरू गुमाएको थियो त्यो समयमा आदम र हावाद्वारा, तर आज परमेश्वर पिताले जुन प्रभु येशू ख्रीष्टद्वारा चाहिँ आज हामीलाई सबै उहाँको महिमा र श्रेष्ठद्वारा उहाँलाई बोलाउनु नै हामीले चिनेका हुनाले परमेश्वरले आफ्नो दिव्य शक्तिद्वारा जीवनलाई चाहिने भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोकहरू दिनुभएको छ। इभन त्यो मात्र होइन, अर्को वचनमा एफिसी 1:3 पनि यसरी लेखेको छ। त्यो एफिसी 3:1 पनि उहाँले स्वर्ग स्थानमा रहेको परमेश्वर पिता यहाँ लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्ग स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आज यसलाई हामी हेऱ्यौँ भने यहाँ परमेश्वरले जुन आशिष पहिला आदमकोमा खोसिएको थियो, आज येशू ख्रीष्टद्वारा फेरि हामीलाई त्यो आशिष पाएको छ। दिनुहुनेछ भनिएको छैन, तर उहाँले दिनुभएको छ। त्यो आशिषलाई अब हामीले त्यसलाई ग्रहण गर्नुपर्छ, हामीले त्यो आशिषलाई आफ्नो बनाउनुपर्छ। अनि त्यो आशिषहरू चाहिँ आज आत्मिक आशिषहरू चाहिँ के रहेछ भने यहाँ हामी पढ्यौँ 1देखि 4, 5, 6, 7, 11सम्म पढ्यौँ भने यहाँ हामी पाउँछौँ। त्यो आशिषहरू चाहिँ परमेश्वरले चाहिँ त्यो आशिषहरू चाहिँ कुन छ भने जुन आशिष चाहिँ प्रशस्तको जीवन, उहाँले जीवन जिउने आशिष हामीलाई दिनुभएको छ। अनि जुन आशिष चाहिँ आज ख्रीष्ट येशूद्वारा चाहिँ हामीलाई त्यो पवित्रताको जीवन उहाँले हामीलाई दिइसक्नु भएको छ। त्यो पवित्रता, हामी धर्मी भएका छौँ, हामी पवित्र पनि भएका छौँ, त्यो कुरालाई हामीले ग्रहण गर्नुपर्छ। हामीलाई उहाँले निष्कलङ्क पनि बनाउनु भएको छ, अनि हामीलाई उहाँले चुन्नुभयो, अनि पवित्र र निष्कलङ्क गर्नुभयो, अनि हामीलाई आफ्नो सन्तान पनि हुने नियुक्त गर्नुभयो, अनि उहाँले आफ्नो प्रिय पुत्र हाम्रो निम्ति पनि सित्तैमा दिनुभयो। अनि यो हामीले एकमा यो पढ्यौँ भने यहाँ हामीले उहाँले के आत्मिक स्वर्गीय स्थानका कुराहरू आज ख्रीष्ट येशूद्वारा हामीलाई दिनुभएको कुराहरू चाहिँ के के रहेछ भने उहाँले हामीलाई उहाँको सित्तैको पवित्रता, हामीलाई निष्कलङ्क बनाउनु भयो, हाम्रो पापहरू उहाँले क्षमा गर्नुभयो, उहाँले हामीलाई चुन्नुभयो उहाँको इच्छा अनुसार, अनि उहाँको हामी आफ्नै सन्तान, अनि उहाँले हाम्रो आफ्नो प्रिय पुत्र पनि हामीलाई दिनुभयो। अनि इभन उहाँले हाम्रो पाप पनि क्षमा गर्नुभयो र उहाँको त्यो प्रशस्तको जीवन पनि उहाँले हामीलाई दिनुभयो। इभन उहाँले हामीलाई बुद्धि र आन्तरिक समझमा 9मा, किनकि उहाँले सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य, उहाँको इच्छाको रहस्यका कुराहरू पनि हामीलाई ख्रीष्ट येशूद्वारा हामीलाई दिनुभएको छ। किनभने उहाँले स्वर्गीय स्थान आत्मिक स्पिरिचुअल र आत्मिक ब्लेसिङ पनि हामीले उहाँलाई दिइसक्नु भइसकेको छ हामीलाई। अनि त्यो कुरालाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ। एक समयमा हामी त्यो कुराहरूलाई हामी जब व्यवस्थाको कुराहरूमा हुँदाखेरि त्यो समयमा हामीले त्यो आशिषका कुराहरू परमेश्वरले हाम्रो निम्ति दिइसक्नु भएको छ भन्ने कुराहरू त्यो प्रकाशमा नहुँदाखेरि जहिले पनि हामीलाई प्रभु येशू हामीलाई यो कुरा दिनुहोस्, दिनुहोस्, हामीलाई यो कुरा हामीलाई चाहेको छ। हामीलाई अब शारीरिक कुराहरूको हामीले माग्छौँ होइन, कति कुराहरू त्यो कुरा पनि हामी माग्छौँ, प्रभु हामीलाई यो कुरा दिनुहोस्, हामीलाई हरेक कुराको स्वस्थता दिनुहोस्। तर परमेश्वरको वचनले भन्दछ तिमीलाई हरेक भक्तिको निम्ति चाहिने प्रत्येक जीवन र भक्तिको निम्ति चाहिने हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ, दिनुहुनेछ भनेको छैन, भएको छ, दिनुभएको छ भने चाहिँ अब हामीले के गर्नु पर्यो? त्यसलाई राज्य गर्नु पर्यो नि, त्यसलाई ग्रहण गर्नु पर्यो, विश्वासले त्यसलाई ग्रहण गर्नु पर्यो, अनि त्यसलाई हामीले लिनु गर्नु पर्यो। अनि प्रभु येशूको अनुग्रहले, किनभने उहाँको अनुग्रहले हामीले चाहिँ दया माया होइन, यो कुरा अनुग्रहमा यो सिधै यो कुरा हामीले मागेर पाउँदैन, तर यो कुरा परमेश्वरबाट दया पनि हामीलाई दिएको छ, उहाँको कृपा र दया हामीमा छन्। तर परमेश्वरको अनुग्रह जुन कुरामा हामी अनुग्रह चाहिँ जुन कुरामा हामी योग्य देख्दैनौँ, जुन कुरामा हामी योग्य छैनौँ, त्यो नै परमेश्वरले सित्तैमा दिने अनुग्रह। जुन कुरा हामी केही कुरा हामी गर्न सक्दैनौँ, हाम्रो कोसिसले हामी गर्छौँ केही कुरा, तर त्यसमा तपाईँ गर्नु सक्नु भएन। त्यो नगर्ने अवस्थामा तपाईँले त्यसमा चाहिँ परमेश्वरलाई भन्नुहोस् कि यो बाबा मैले गर्नु सकिनँ, यो काममा म गर्नु सकिनँ, तपाईँको अनुग्रह गर्नुहोस् मलाई। त्यसै गरी आदम र हावाले जब उनीहरूले त्यो पाप गर्यो, जब तिनीहरूले अनाज्ञाकारी त्यो भएको कारणले गर्दा उनीहरूले आफ्नो कुराहरू त्यहाँ लुकाए। परमेश्वरलाई धन्यवाद होस्। त्यसै कारणले परमेश्वरको अनुग्रह, किनभने अनुग्रह भनेको चाहिँ त्यो हो, किनभने कतिले भन्छ अनुग्रह, परमेश्वरको अनुग्रह पाएर, किनभने हामीलाई यो जुन कुरा परमेश्वरले दिइसक्नुभयो प्रशस्तका कुरा, आज प्रशस्तका कुरा पायो भनेर हाम्रो चाहिँ त्यो परमेश्वरको त्यो प्रशस्तता, परमेश्वरको अनुग्रहको कुरा, परमेश्वरले हामीलाई त्यो सबै कुराको आशिषहरू दिइसक्नु भएर हामी चाहिँ अनुग्रह पाएर हामी जुन अल्छी हुने, किनभने हामी सुनिन्छ अनुग्रह पाएर त्यो प्रशस्तको जीवन पाएर हामी चाहिँ एउटा अल्छीको जीवन अनि हाम्रो आलस्यको जीवन अनि एउटा लाभको जीवन जियो भन्ने कुराहरू हामी सुन्छौँ। तर अनुग्रहले त्यो कुरा सिकाउँदैन, किनभने जो अनुग्रहमा छ, अनुग्रहले चाहिँ परमेश्वरको घनिष्ठताको सम्बन्ध, परमेश्वरसँगको नजिक र परमेश्वरले जुन म यो कुरा गर्नु सक्दिनँ त्यो कुरा योग्य बनाउनु हुने, अनि परमेश्वरले नै अनुग्रहले चाहिँ शक्ति दिन्छ। अनुग्रहले चाहिँ हरेक कुरामाथि शक्ति दिनुहुन्छ। अनि अनुग्रह भनेको चाहिँ शक्ति हो, जुन चाहिँ परमेश्वरले जुन कुरा चाहिँ शैतानमाथि सामना गर्ने शक्ति चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रहले दिँदछ। अनि अनुग्रहमा मात्र त्यो शक्ति छ, जुन कुरा जब हामीलाई गरिबीको सामना गर्नलाई पनि परमेश्वरले त्यो अनुग्रह त्यो कुरामा हामीलाई परमेश्वरले दिनुभएको छ। रोग बिमारको सामना गर्नलाई परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ। दुष्टमाथि सामना गर्नलाई पनि, असफलतामाथि सफलता दिनुहुने, येशूको नाउँमा हामीलाई विजय दिनुहुने सबै त्यो अनुग्रह चाहिँ परमेश्वरले हामीलाई ख्रीष्ट येशूद्वारा उहाँको त्यो अनुग्रहले मात्र हामीलाई दिन सक्छ। अनि त्यही कारणले आज हामी यो विशेष गरी हाम्रो प्रशस्तको जीवन परमेश्वरले आज जुन आशिषहरू हामीलाई दिनुभएको छ त्यो आशिषलाई चाहिँ हामीले आज लापरवाही जीवन होइन, तर परमेश्वरले जुन गुमिएको आशिष आज त्यो आशिष हामीलाई परमेश्वरले दिनुभएको कारणले गर्दा त्यो आशिषलाई चाहिँ हामीले आफ्नो बनाएर त्यो आशिषलाई हामीले राज्य गर्नुपर्छ। आज हामी कतिपय त्यो कुराहरू परमेश्वरले दिइसक्नु भएको छ, तर हामी त्यही कुरालाई रिपिट मागिरहेका हुन्छौँ। यो कुरामा मलाई स्वस्थतामा परमेश्वरले मलाई दिनुभयो, किनभने परमेश्वर 2000 वर्ष अगाडि कलवरी क्रुसमा उहाँ चढ्नुभन्दा अगाडि नै उहाँले हामीमा भएको सबै त्यो अस्वस्थता, त्यो बिमार, त्यो गरिबी, त्यो रोग अनि त्यो अनेकौँ प्रकारको त्यो अयोग्यताहरू अनि हाम्रो सबै पापहरू चाहिँ उहाँले त्यो कलवरी क्रुसमा दिनुभयो। जब उहाँलाई कलवरी क्रुसमा टाङ्दा उहाँलाई यति साह्रो त्यो वेदना भएको थियो कि, अनि त्यो वेदना उहाँले उहाँ पापी नहुँदा नै उहाँले पापीहरूको पापलाई ग्रहण गर्नु भएको कारणले गर्दा चाहिँ उहाँलाई यति त्यो गाह्रो भयो कि उहाँलाई त्यो प्राण लिनलाई। जब उहाँले सिद्धियो भने नि त्यसपछि के भयो, आशिषका कुराहरू बग्यो सबै हाम्रो भनिस्। यो प्रकाश हामीलाई एक समयमा एकदमै भएको थिएन। यो प्रकाशले हामी जहिले पनि दोषका कुराहरू भइरहन्थ्यो एक समयमा। जब हामीले यो परमेश्वरको अनुग्रहको वचनलाई जब मैले पाएको थिइनँ, मैले पनि त्यो समयमा म पनि यो कुरामा धेरै नै दोषका कुराहरूमा हामी पश्चाताप गर्छौँ, फेरि त्यही कुराहरू नै रिपिट भइरहन्थ्यो। किनभने अनुग्रह व्यवस्थामा धेरै फरक, व्यवस्थाले चाहिँ हामीलाई एकदमै दोष्याउँदछ, तर अनुग्रहले चाहिँ हामीलाई के गर्दछ, परमेश्वरको निगाह, परमेश्वरको योग्य र सामर्थ्य बनाउने अनि शक्ति दिने चाहिँ अनुग्रहले दिँदछ। त्यही कारणले अनि परमेश्वरले आज जुन गुमेको कुराहरू आज ख्रीष्ट येशूद्वारा त्यो कलवरी क्रुसमा अलरेडी हाम्रो सबै त्यो अयोग्यता, हाम्रो गरिबी सबै कुराहरू परमेश्वरले लिइसक्नु भएको छ। आज परमेश्वरले दिनुभएको हरेक स्वर्गीय स्थानको त्यो आशिषहरू पनि हाम्रो स्वस्थता, हामी उहाँ धनी, हामी उहाँमा धर्मी भएका छौँ, हामी उहाँमा योग्य भएका छौँ, हाम्रो सबै पापहरू क्षमा भएको छ। अनि उहाँको त्यो आशिष आज त्यो प्रकाशलाई हामीले ग्रहण गर्नुपर्छ। अनि परमेश्वरलाई भन्यो, ओ कतिपय कुराहरूमा हामी अयोग्य कुराहरू देख्छौँ, म यो कुरामा योग्य छुइनँ भन्छौँ। शैतानले भन्छ, ओ तँ यो कुरामा कमजोर छस्, तँ यो कुरामा योग्य छैन भन्छ। तर परमेश्वरको वचनले भन्छ, तँ यो कुरामा योग्य छस्, तँ यो कुरामा गर्न सक्छस्। कतिपय कुराहरूमा मेरो जीवनमा पनि एक समय म जुन कुरा परमेश्वरको लागि म गर्न सक्छु भन्छु, तर शैतानले चाहिँ तँ यो कुरामा विक छस्, तँ यो कुरामा तैँले गर्नु सक्दैनस् भन्ने कुराहरूले दोस्याउँछ। तर त्यो कुरामा परमेश्वरको वचनलाई जब हामी मनन गर्छौँ नि, परमेश्वरको वचनलाई जब हामी लिन्छौँ, अनि उहाँको वचनले चाहिँ हामीलाई जहिले पनि के गर्छ त, उचाल्छ। उहाँको वचनले जहिले पनि हामीलाई इन्करेज गर्छ। शैतानको कुरा सुन्ने होइन, तर कसको कुरा सुन्ने हामी? परमेश्वरको कुरा। म सक्छु, म गर्न सक्छु, उहाँको नाउँमा म सबै जे कुरा गर्न सक्छु उहाँ नै म सब थोक गर्न सक्छु भन्ने परमेश्वरको वचनमा छ।
यहाँ परमेश्वरको वचनमा लेखिएको छ। त्यही कारण परमेश्वरलाई धन्यवाद होस्। अनि साथै यहाँ पहिलो कोरिन्थी 3 को 21 र 23मा पनि लेखिएको छ। त्यसमा चाहिँ परमेश्वर हरेक थोक, पहिलो कोरिन्थी 3 को 21मा हामी हेर्नेछौँ। यसमा के लेखेको छ भने, यसै कारण कसैले मानिसहरूमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्, चाहे पावल कि अपोलोस कि केफास अथवा संसार वा जीवन वा मृत्यु वा वर्तमान कि भविष्य, सबै तिमीहरूकै हुन् र तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। 21मा भन्छ, किनकि सबै थोक तिमीहरूकै हुन्। भनेपछि परमेश्वरले त हामीलाई सबै थोक दिइसक्नु भएको रहेछ। अब हामीले के गर्नु, त्यसमा राज्य गर्नु पऱ्यो नि। हामीलाई एक समय त्यो राज्य गर्ने पनि थाहै थिएन, कसरी राज्य गर्ने हो, खालि मागेको मागे, यो दिनुहोस्, यो गर्नुहोस्, तर त्यसलाई कब्जा गरेर राज्य गर्ने कुरा हामीलाई थाहै थिएन। तर परमेश्वरको वचनले भने, किनभने सबै थोक तिमीहरूकै हो भनेपछि आज हामीलाई हाम्रो स्वार्थको निम्ति होइन, हामीले कतिपय हामी स्वार्थको निम्ति मात्रै हामीले त्यो परमेश्वरको योग्य र परमेश्वरको ग्रहण योग्य हुने योग्य हामीले थोकहरू उहाँको लागि, उहाँको महिमाको लागि ती कुराहरूलाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ। परमेश्वरले हामीलाई सबै, म भन्दैछु, परमेश्वरले हामीलाई स्वस्थतामा हामीले स्वस्थता दिनुभएको छ। हामी कहिले अस्वस्थ हुन्छ, उहाँले त्यो स्वस्थ दिनुभएको छ। म त्यो स्वस्थतालाई ग्रहण गर्छु। म गरिब छुइनँ, म धनी छु। म पापी होइन, म धर्मी छु। म योग्य छुइनँ, अयोग्य छु भने म योग्य भएको छु। हरेक कुरामा परमेश्वरले मलाई जुन कुरा मेरो कामहरूमा मैले जे छुन्छ त्यो फस्टाएर जानेछ। अनि त्यो परमेश्वरले हामीलाई यति धेरै त्यो आशिषहरू, स्वर्गीय स्थानमा रहेको यति धेरै आशिष, इभन कि उहाँले हामीलाई उहाँको इच्छामा उहाँको त्यो रहस्यका कुराहरू पनि उहाँले हामीलाई दिनुभएको छ। परमेश्वरलाई हामीले भन्नु, तपाईँले त्यो जुन रहस्यका कुराहरू हामीलाई दिनुभएको छ, त्यो रहस्यको कुरालाई पनि म ग्रहण गर्छु। येशूको नाममा म त्यो रहस्य, तपाईँको रहस्यको कुरालाई म ग्रहण गर्दछु। परमेश्वरलाई धेरै धन्यवाद होस्, किनभने परमेश्वरले हामीलाई हरेक कुरा उहाँले राख्नुभएको जुन, किनभने हाम्रो शारीरिकमा भौतिक कुराहरूमा पनि उहाँले हामीलाई दिइसक्नुभएको छ, त्यो कुरामा हामीले राज्य गर्नुपर्छ। हामी आत्मिक कुरा पनि हामी अघि बढ्नुपर्छ, किनभने परमेश्वरले हामीलाई हरेक आत्मिक कुरामा, जब हामी आत्मिक कुरामा बलियो हुन्छौँ, जब आत्मिक कुरामा हामी बढ्दै जान्छौँ उहाँको वचनमा, प्रार्थनाको जीवनमा, अनि हरेक कुरामा बढ्दै जान्छौँ भने भौतिक कुरामा पनि परमेश्वरले हामीलाई त्यसरी नै बिस्तारै वृद्धि हुँदै वृद्धि हुँदै उहाँले दिनुहुन्छ। र हामीले यही कुरा हाम्रो मुखले घोषणा गरिरहनुपर्छ कि जुन कुरा हाम्रो आशिष परमेश्वरले हामीलाई दिनु भइसकेको छ, स्वर्गीय स्थानमा रहेको हरेक आशिषहरू, अनि उहाँले हामीलाई हाम्रो जीवन र भक्तिको लागि चाहिने, हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिइसक्नु भएको छ। अब हामी केही कुरामा अन्य जातिहरू जस्तै हामी के खाउँला के पिउँला भने जस्तै अन्य जातिहरूको जस्तै चिन्ता र फिक्री हामीले अब गर्नु पर्दैन, किनभने आज प्रभु येशू ख्रीष्टले, परमेश्वर स्वयंले भन्नुभएको छ, आज त्यो पाउने चाहिँ ख्रीष्ट येशूद्वारा मात्रै। जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छ, विश्वास गर्छ, आज उहाँबाट नै त्यो स्रोत बगिन्छ। अनि उहाँबाट नै हामीले, उहाँ जसले आज हामी विश्वास गरेका छौँ, अनि इभन उहाँले हामीलाई यस्तो अधिकार पनि दिनुभएको छ कि उहाँका हामी एउटै सन्तान, आज हामी उहाँका प्रिय पुत्रको सन्तान भएका छौँ। अनि त्यही कुरामा हामी खुसी हुनुपर्छ। परमेश्वरलाई धन्यवाद, आज उहाँको सन्तान भएको कारणले गर्दा आज यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। जसले आफ्नै निजी पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? जसले आफ्नै निजी पुत्र पनि बाँकी राख्नु भएन भनेपछि परमेश्वर पिताले कस्तो निगाह र प्रेम हाम्रो लागि गर्नुभएको छ। उहाँको प्रेमलाई जब हामी हेर्छौँ नि, त्यो आदम र हावाको बेलामा जुन त्यो आशिष खोसिएको थियो, तर परमेश्वरले त्यो त्यत्तिकै सीमित राख्नु भएन। परमेश्वरले फेरि त्यसलाई रिन्यू गर्नुभयो। आज आफ्नै पुत्र, त्यो पुत्र पनि उहाँले आज मानिसको पुत्र भएर आउनुभयो। अनि त्यो मानिसको पुत्र भएर आउनु भएर आज त्यो पुत्रद्वारा फेरि त्यो आशिषलाई के गर्नुभयो? रिन्यू गर्नुभयो। त्यो आशिष चाहिँ आज परमेश्वरको पुत्रद्वारा मात्रै अब मानिसले राज्य गर्नु सक्छ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको हृदय कति विशाल छ। परमेश्वरको हृदय यति प्रेमिलो अनि अगापे प्रेम देख्छौँ है हामी यहाँ। परमेश्वरले इभन आफ्नो आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँले निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरले यति धेरै हामीलाई आशिष दिनुभएको छ। त्यो आशिष चाहिँ यति लुकेको रहेछ। त्यो आशिष चाहिँ हाम्रो लागि यति परमेश्वरले राखिरहनु भएको छ। त्यो आशिषलाई हामी राज्य गर्नु पनि हामीले सिकेनछौँ। तर यो समय परमेश्वरको जनबाट जुन आशिषहरू हामीले राज्य गर्ने जुन प्रकाशहरू पाए, साँच्चै नै आज त्यो चाहिँ ख्रीष्ट येशूद्वारा मात्रै त्यो आशिष चाहिँ हामीले राज्य गर्नु परमेश्वरले चाहनुभएको छ। साँच्चै नै परमेश्वरलाई धेरै धन्यवाद। आज परमेश्वरको प्रेम निगाह आज प्रभु येशू ख्रीष्टद्वारा हामीले पाएका छौँ। परमेश्वरलाई धेरै धन्यवाद। अनि परमेश्वरलाई महिमा होस्। त्यो चाहिँ परमेश्वरको अनुग्रह। आज उहाँको पुत्रले द्वारा नै आज हामी योग्य भएका छौँ, पवित्र भएका छौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्।